Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंको लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सिस्नो भन्ने बित्तिकै तपाईलाई के को याद आउँछ? सायद काँडादार चिलाउने झाङको। सिस्नो साग खान र सजाय दिनका लागि प्रयोग गरिन्थ्यो पहिले पहिले, तर सिस्नोको नजिक पुग्दा नडराउने सायदै कोही होला। तर अब डराउनु पर्दैन। तपाई सिस्नो बोक्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। बेकारको सिस्नोले अहिले बहुत काम गर्न थालेको छ। लमजुङमा सिस्नोको अल्लोले व्यावसायिक रूप नै लिएको छ। लमजुङ त अहिले अल्लोबाट धागो निकाल्ने र विभिन्न सामग्री बुन्ने तालिम केन्द्र बन्न थालेको छ। त्यसैले यो गुड न्युज बनेको छ। यो हेर्नुहोस्।
लमजुङका ग्रामीण भेगका महिलाहरू वन जंगलमा पाइने सिस्नुलाई जोगाउन लागि परेका छन्। सिस्नुको रेसाबाट निकालिने धागो अर्थात् अल्लोबाट बनेका लुगा र कपडाजन्य सामग्रीको लोकप्रियता बढेसँगै सिस्नु प्यारो हुन थालेको छ। पहिले पहिले अल्लो गाउँघरमै सीमित थियो। अहिले यसबाट बनेका लुगा र सामग्रीको प्रयोग प्रतिष्ठाको विषय बन्न थालेको छ। अल्लोबाट केही समय अघिसम्म बोरा, कछाड लगायतका सामग्रीहरू मात्र बनाइन्थ्यो। अहिले अल्लोबाट धेरै प्रकारका सामग्री र लुगा बनाउन थालिएको छ। यसबाट बनेका झोला, भाङ्रा, कोट, गलबन्दी लगायतका सामग्रीहरूको विदेशतिर माग धेरै छ। अल्लोबाट विभिन्न सामग्री बनाउन लमजुङमा एकपछि अर्को तालिम सञ्चालन हुँदै आएका छन्। अल्लो अहिले लमजुङको पहिचान बन्न थालेको छ। जिल्लाको सिउरुङ, भुलभुले, भन्सार, ढोडेनी, फलेनी, ताग्रिङ, खुदी, घनपोखरा, बाझाखेत, भुजुङ, भोजे लगायतका 14वटा गाविसमा रेसादार सिस्नो पाइन्छ। सिस्नो जस्तै काँडा हुने अल्लोको डाँठको बोक्राबाट निस्कने रेसा नरम, बलियो र चम्किलो हुन्छ। यसलाई विभिन्न स्थानमा पुवा, ठुलो सिस्नु, लेकाली सिस्नु, भाङ्रे सिस्नु लगायतका नामले चिनिन्छ। पहिले पहिले खासै उपयोग नभएको अल्लोले अहिले स्थानीयलाई लाभ दिएको छ। मेड इन लमजुङले लमजुङलाई देश विदेशमा चिनाएको छ। लमजुङ अल्लोबाट कपडा बुन्न सिकाउने ठाउँका रूपमा समेत परिचित छ। अहिले अन्नपूर्ण संरक्षण क्षेत्र सिक्लेसको आयोजनामा कास्की जिल्लाका 6 जनाले लमजुङमा अल्लोको धागोबाट कपडा बुन्ने तालिम लिइरहेका छन्। अल्लोको प्रचार प्रसार गर्न र यसबाट सिप सिकाई पर्यटन व्यवसायलाई थप टेवा पुर्याउन सिक्लेसले अल्लोको धागोबाट कपडा बुनाई तालिम दिन सुरु गरेको जनाएको छ। पुस तेस्रो हप्ताबाट जारी 2 महिने तालिमबाट प्रशिक्षार्थीहरू लाभान्वित भएका छन्।
अब सुरुमा चाहिँ नि हामीले त्यो भाङ्राबाट उस गरिदिन्छ के अरे है, भाङ्राबाट सुरुवात गर्छ कि भाङ्रा बनायो उनीहरूले यस्तै 20-25वटा भाङ्रा बुन्यो। अनि अहिले चाहिँ नि पछ्यौरा बुनिराखेको छ, उता चेक कमिज बनाइराखेको छ। फेरि अल्लो कपडा फेरि यसैमा बनाउँछ कि पछ्यौरा, जस्तै अल्लोको कोटहरू, कोटको कपडाहरू, प्लेन कपडाहरू सबै बनाउँछ।
पालन गर्ने ट्रेनिङ सञ्चालन भइरहेछ र यसपछि कपडा बुन्ने र कपडा बुनिसकेपछि अर्को चाहिँ झोला, ब्यागहरू र अरू थुप्रो उपयोगी वस्तुहरू निर्माण गर्ने कार्यक्रम तय गरिएको छ।
लमजुङ सदरमुकाम बेसी शहरमा उनीहरूले थान कपडा बुन्ने काम गरिरहेका छन्। लमजुङका पर्यटकीय गाउँहरू भुजुङ, सिउरुङ लगायतका ठाउँबाट ल्याइएको अल्लोको धागोबाट उनीहरूले कपडा बुनिरहेका छन्। तालिमका सहभागीहरूले बुनेको कपडा प्रशिक्षक आफैले खरिद गर्ने गर्दछन्। तालिम र व्यापार एकसाथ हुँदा प्रशिक्षार्थीहरूलाई दोहोरो फाइदा भएको छ। वन जंगलमा त्यसै खेर गइरहेको सिस्नोलाई प्रशोधन गरी अल्लो निकाल्ने कार्य बढेसँगै लमजुङका पर्यटकीय गाउँका कतिपयले राम्रो आमदानी गर्न थालेका हुन्। फुर्सदको समयको सदुपयोग पनि हुने र आमदानी पनि हुने हुँदा अल्लोको कारोबार दिन प्रतिदिन बढ्दै गएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि अल्लोबाट बनेका सामग्रीहरू नौलो हुने हुँदा सजिलै खरिद गर्ने गरेको व्यवसायीहरू बताउँछन्। यस क्षेत्रभित्र पर्ने विभिन्न गाउँहरूमा अल्लो काट्ने, प्रशोधन गर्ने, धागो बनाउने र कपडा बुन्ने लगायतका तालिमहरू पनि सञ्चालन भइरहेका छन्। वन जंगलमा पाइने सिस्नुलाई प्रशोधन गरी निकालिने धागोबाट झोला, कोट, पछ्यौरा, सर्ट, पर्स, गलबन्दी लगायतका सामग्रीहरू निर्माण गरिन्छ। यसबाट बनाइएको कपडा निकै बलियो हुने, छालाका रोगी, प्रेसरका रोगीलाई निकै लाभदायी हुने बताइएको छ। 1500देखि 2500 मिटरसम्मको उचाइमा निकै राम्रो हुने र लमजुङ जिल्लाको हावापानी पनि यसका लागि उपयुक्त भएको बताइन्छ। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
तपाईलाई अल्लोबाट बनेका लुगा लगाउन मन छ भने लमजुङमा सम्पर्क गर्न सक्नुहुन्छ। हेर्दा चिटिक्क र लगाउँदा टिकाउ लुगाका लागि अल्लो प्रिय छ। अल्लोको लुगाले तपाईको स्वास्थ्यलाई समेत फाइदा गर्छ। स्वदेशको उत्पादन पनि दिगो हुन्छ। त्यसैले अल्लोको लुगा रोजौं, स्थानीय उत्पादनलाई वृद्धि गरौं। लमजुङले यही सन्देश दिइरहेको छ। गुड न्युजका थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि स्वागत छ। तपाईँ गुड न्युजमा हुनुहुन्छ र हामी सकारात्मक सन्देशसहित उपस्थित भइरहेका छौँ। पोखरा भन्ने बित्तिकै पर्यटकीय स्थल भन्ने बुझिन्छ। सौन्दर्यको खानी पोखरा पर्यटकीय स्थल मात्रै होइन, संस्कृति र सम्पदाको अध्ययन केन्द्र समेत हो। अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय पोखराको अभिन्न पाटो बनेको छ। यो हेरौँ।
पोखरा आउने पर्यटकका लागि एकपटक पुग्नै पर्ने पर्यटकीय गन्तव्य मध्ये अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय पनि एक हो। पोखरा उपमहानगरपालिकाको दक्षिणी भेग वडा नम्बर 17 घारीपाटनमा रहेको संग्रहालय अध्ययन केन्द्र समेत बन्दै गएको छ। पोखरा आउने मध्ये 70% स्वदेशी तथा विदेशी पर्यटकहरू यस संग्रहालयको अवलोकनका लागि पुग्ने गरेको अनुमान छ। अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय आफूहरूलाई ज्यादै मन परेको र एकपटक घुम्नै पर्ने ठाउँ रहेको संग्रहालय घुम्न पुगेका स्वदेशी तथा विदेशी पर्यटकहरू बताउँछन्।
आफ्नो त्यो पुरानो जुन कल्चर छ त्यो कल्चरलाई पनि झल्काउने कुराहरूले गर्दाखेरि हामीले त्यो एकचोटि नहेरी नहुनुपर्ने ठाउँ जस्तो लाग्छ।
Meters mountains, history already almost all record is presented. And another person, the Nepal people, the many tribes, fashion and what to say, daily material are presented.
संग्रहालयको हरेक पक्षले आफूलाई आकर्षित गरेको उनीहरूको भनाइ छ। संग्रहालयमा अध्ययनका लागि विशेष गरी नेपालीहरू आउने गरेका छन्। नेपाली परम्परा र संस्कृति बुझ्नका लागि संग्रहालय अत्यन्त उपयोगी रहेको छ। संग्रहालयको अवलोकनका लागि विभिन्न मुलुकबाट पर्यटकहरू आउने गरेको संग्रहालयका प्रचार प्रसार सहायक प्रवीण तुलाचन बताउँछन्।
यहाँ हाम्रो सबै प्रकारको पर्यटकहरू आउँछन्। खास गरी अब जापानिजहरू पनि बढी आउँछन्। अब अहिले सिजनमा हाम्रो भारतीय पर्यटकहरू पनि बसको बस आउँछन् भरेर। अब आन्तरिक पर्यटकको पनि राम्रो छ।
संग्रहालय भवनबाट 8000 मिटर भन्दा अग्ला मनास्लु, धौलागिरी र अन्नपूर्ण पहिलो हिमालको दृश्यावलोकन गर्न सकिन्छ। नेपालको जातीय संस्कृति र परम्परा अध्ययन गर्न सकिने गरी विभिन्न जातीय वेशभूषामा सजिएका मानिसका डमी संग्रहालयमा राखिएको छ। संग्रहालय भवनभित्र श्रव्य दृश्य कक्ष, पुस्तकालय, सभा सम्मेलन कक्षको समेत सुविधा छ। मनास्लु हिमालको नमुना 31 मिटर अग्लो प्रतिमा, आर्टिफिसियल वाल क्लाइम्बिङ, प्राकृतिक तथा सिँगारिएको भूधरातल, पोखरी तथा चट्टानी बगैँचा, नेपाली गाउँघरको नमुना पनि संग्रहालयको आकर्षणको रूपमा रहेका छन्। विशेष गरी हिमाल चढ्न चाहनेहरूका लागि जानकारी लिन र हिमाली क्षेत्रको जनजीवनबारे प्रष्टसँग निहाल्न यस संग्रहालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संग्रहालयका सहप्रमुख ऋषिराम पौडेल बताउँछन्। 2060 सालमा नेपाल पर्वतारोहण सङ्घको 10 करोड रुपैयाँको लागतमा यस संग्रहालयको निर्माण भएको थियो। संग्रहालयमा 2060 सालपछि 2 करोड रुपैयाँ भन्दा बढी लगानी थप भइसकेको छ। संग्रहालयमा प्रवेश गर्न तेस्रो मुलुकका पर्यटकलाई प्रति व्यक्ति रु 300, सार्क मुलुकका पर्यटकलाई रु 100 र नेपाली पर्यटकलाई भने 50 रुपैयाँ शुल्क तोकिएको छ। विद्यार्थीले 35 रुपैयाँको टिकटमा संग्रहालय प्रवेश गर्न सक्छन्। संग्रहालय परिसरको बगैँचा र पार्क मात्र घुम्न 10 रुपैयाँ तिर्नुपर्छ। पर्यटकका लागि पोखराको बसाई लम्ब्याउन समेत संग्रहालयले मद्दत गरेको पर्यटन व्यवसायीको भनाइ छ। संग्रहालय राम्रोसँग अवलोकन गर्न एक दिन लाग्ने भएकाले पनि पर्यटकको बसाई लम्बिने गरेको हो।
पर्यटकका लागि पर्यटकीय गन्तव्य बनेको यस अन्तर्राष्ट्रिय सङ्ग्रहालयले पोखराको पर्यटकीय आकर्षण थपेको छ। गुड न्युजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
पोखरा जाँदा तपाईले अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयको भ्रमण गर्न छुटाउनु भयो भने तपाईको यात्रा अधुरो हुनेछ। त्यसैले तपाई समय लिएरै पोखरा जानुहोला। पोखरा जाँदा संग्रहालय घुम्न नछुटाउनुहोला। संग्रहालय जाउँ, ज्ञान बढाउँ, संग्रहालयको सान राखौँ। गुड न्युजका थप प्रसङ्ग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, साना साना कुराले नै देशको विकास गर्ने हो। बारी बाँझो राखेर खुर्सानी किने खानेहरूले देशको भलो गर्नै सक्दैनन्। तपाईले चोकमा बसेर गफ चुड्दैमा देशले कोल्टो फेर्दैन। आफ्नो ठाउँ बदल्न आफै अग्रसर हुनुपर्छ। लमजुङमा कफीले छोटै समयमा धेरै लाभ दिएको छ। यो रिपोर्ट त्यसै भन्छ, यो हेर्नुहोस्।
लमजुङका किसानहरू अर्गानिक कफी खेतीतर्फ आकर्षित हुन थालेका छन्। सेपिलो र भिरालो ठाउँमा कफी खेती राम्रो हुने हुँदा किसानहरू यसतर्फ आकर्षित भएका हुन्। कतिपय किसानले धान फल्ने खेतमा नै कफी खेती गर्न थालेका छन्। पूर्वी लमजुङको धमिलेकुवा, चक्रतीर्थ, भलाया खर्क, भारते, पश्चिमको सुन्दर बजार, दुरा डाँडा, जिता, कुन्छा, भोलेटार र उत्तरी क्षेत्रको खुदी, सिम्पानी, गाउँ सहर, सदरमुकाम बेसी सहर लगायतका गाविसका किसानहरूले कफी खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। सदरमुकाम बेसी सहरमा 5 वर्ष यता कफी खेती गर्दै आएका किसान देवीदास बरालका अनुसार पछिल्लो समय कफीले राम्रो बजार पाएको छ। बरालका अनुसार पहिले पहिले कफी कृषक बजार नपाएर हैरान हुन्थे, अहिले बजार र मूल्य राम्रो भएको छ। बराल आफैले पनि कफीबाट राम्रै आम्दानी गर्ने गरेको बताउँछन्। परिपक्व बोटमा 5 देखि 7 केजीसम्म कफी फल्ने किसानहरू बताउँछन्। पछिल्लो पटक धमिलेकुवा, चक्रतीर्थ र भलाया खर्कका 150 जना किसानहरूले आफ्नो खेतबारीमा 5000 भन्दा बढी कफीका बिरुवा लगाएका छन्। जनहित कफी तथा कृषि सहकारी संस्थाको अगुवाईमा ती गाविसका किसानहरूले कफी खेती सुरु गरेका हुन्। जिल्ला कफी सहकारी संघका अनुसार जिल्लाको करिब 180 हेक्टर क्षेत्रफलमा कफी खेती हुने गरेको र वार्षिक 40 मेट्रिक टनभन्दा बढी उत्पादन हुँदै आएको छ। लमजुङमा विशेष गरी अरबिका नामको कफी खेती गरिएको छ। यो वर्ष पानी कम परेकाले उत्पादनमा केही कमी आउने अनुमान कफी किसानहरूले गरेका छन्।
यो लमजुङ जिल्लामा कफीको चाहिँ साह्रै राम्रो उत्पादन छ, तर अहिले अलिक खडेरी परेको हुनाले कफी त्यति राम्रो उत्पादन हुन नसकेको हो कि भन्ने गेडा अलिक चाम्री परेको, नत्र भने यहाँको कफी विदेशमा पनि धेरै योग्य लायक भएर चाहिँ धेरैले खोज्न आइरहेका छन् र यो चाहिँ उत्पादनमा कृषकहरूलाई धेरै फाइदा भएको छ। यसबाट अहिले धेरै कृषकहरूले यसो खेती गर्नलाई चाहिँ लाभदायक भएको हुनाले धेरै उन्नतिशील र अगाडि बढिरहेका छन्।
विक्रम सम्वत 1995 सालदेखि सुरु भएको कफी खेती अहिले नेपालको 40 जिल्लामा विस्तार भइसकेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। पछिल्लो समयमा नेपालमा माग अनुसार कफी उत्पादन हुने गरेको र करिब 20 करोड बराबरको कफी विदेश निकासी समेत भइरहेको अनुमान छ। नेपालको कफी अहिले जापान, कोरिया, ताइवान, संयुक्त अरब इमिरेट्स, कम्बोडिया, अमेरिका, बेल्जियम लगायतका मुलुकहरूमा निर्यात हुने गरेको छ। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
हामी दिनरात कंग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा वा अन्य दलका बारेमा टिप्पणी गरिबस्छौं। नेता बिग्रे भनेर चिन्तित हुन्छौं। नेताले काम नगरेकोमा दुःख व्यक्त गर्छौं, तर आफै बिग्रेको वा आफूले गर्नुपर्ने काम नगरेकोमा हेक्कै राख्दैनौं। सबैले आफ्नो काम राम्रोसँग गरे देश बनाउन धेरै समय लाग्दैन। खेतबारी बाँझो राख्ने तर खुर्सानी किनेर खाने हामीहरूले अरूलाई औँला ठड्याउन सुहाउँछ र कुरा ठूलो गर्ने तर सिन्को पनि नभाज्ने प्रवृत्तिले व्यक्तिलाई कहीँ पुर्याउँदैन, निराशामा धकेल्छ। त्यसैले हामी सत्कर्म सानै किन नहोस् गुड न्युज बनाउँछौँ। तपाईँको सफलता अरूका लागि प्रेरणा बन्न सक्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।